हामी वीर गोर्खालीको छोराहरू हौँ। मेरो रगत उम्लेको छ कि तपाईँहरू भाग्ने पनि ठाउँ नपाउला। रासपाको पनि आयु लामो छैन। तपाईँले सोचेको जस्तो कमजोर छैनौँ। हिजोको दिनमा तानाशाही जसरी बाटोमा हिँड्दा लौरो छोएको न्युमा जसरी तपाईँले कारवाही गर्नुहुन्थ्यो, अब त्यो अवस्था छैन। तपाईँ यदि चाहनुहुन्छ भने भौतिकतामा बहस गर्नु। त्यो व्यक्तिलाई तपाईँ ढेँडो बाँदरले त्यस्तो भन्न सुहाउँछ? तपाईँ बरु गोरुको मासु खान्छ होला। तपाईँको अनुहार हेर्दा अझै नेपालीले इन्डियाले रोजगार नदिएको भए नेपाली भोकै मर्थ्यो रे। तपाईँ मर्थ्यो होला, हामी मर्दैनौँ। हामी वीर गोर्खालीको छोराहरू हौँ, हामी गोर्खालीको छोराहरू, गोर्खालीको सन्तान हौँ। इन्डियाले नाकाबन्दी गरे पनि, चाइनाले नाकाबन्दी गरे पनि, हामी नेपालको पवित्र पानी खाएर भने पनि हामी बाँच्न सक्छौँ, तर हामी कसैको गुलामी हुन सक्दैनौँ। हामी आशा गर्थ्यौँ कि तपाईँले त दलितको मुद्दालाई बोल्ला, हाम्रो पनि एउटा दलितको माननीयज्यू हुनुहुन्छ। अब त योभन्दा पहिला दलितहरू सबै सुतेका थिए, अब त हाम्रो दलित पनि मन्त्री बन्ने लायकको जानुभएको छ भनेको त तपाईँ त मन्त्री त कुलङ्गर, झन् पहिलाको मन्त्रीहरूभन्दा पनि, पहिलाको दलित अभियन्ताहरूभन्दा पनि झन् कुलङ्गर भएर तपाईँले के नसुनेकै हो? तपाईँले दलितको भोटबाट तपाईँ दुई तिहाई ल्याउँदै गर्दा यदि कुनै पनि सरकारलाई सबैभन्दा सहयोग कुन समुदायले गरेको छ भने दलित समुदायले गरेको छ। रासपाको दुई तिहाई आउने प्रमुख कारण भनेको सबैभन्दा बढी दलित समुदायहरूले रासपालाई विश्वास गरेर अब त साँच्चीकै हामीले समाजमा समान हक पाउँछौँ होला, हामीले पनि रोजगार पाउँछौँ होला, जातीय आधारमा हामी हेपिनु पर्दैन होला भनेर सबै दलितहरूले भोट हालेका थिए। अनि अझै पनि मन्दिर छोएकै न्युमा कुटाइ खान पर्ने, बिहे गरेको न्युमा जीवन दिनुपर्ने हो भने रासपाको पनि आयु लामो छैन। विशेष गरी प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, माननीयज्यूलाई, तपाईँ देशको अभिभावक हुनुहुन्छ, तपाईँ रासपाको मात्रै प्रधानमन्त्री हुनुहुन्न। जति पनि व्यक्तिहरू अन्यायमा परेको व्यक्तिहरूलाई तपाईँले बोल्नुपर्छ। तपाईँको प्रहरी प्रशासनले सोधपुछको न्युमा लगेर तपाईँ सातौं दिनसम्म, सात सात दिनसम्म तपाईँ हिरासतमा राख्ने, यो त अति भएन। उहाँले त्यस्तो के गल्ती गरेको थियो? उहाँले क्षमा याचना गरिसक्नु भएको थियो। के दलितको बच्चाले क्षमा पनि माग्न नपाउने हो? उहाँले बोलेको कुरालाई यदि समुदायमाथि आँच पुगेको छ भने म यसमा क्षमा याचना गर्न चाहन्छु उहाँले भनिसक्नु भएपछि पनि तपाईँ अझै पनि उहाँलाई दुःख दिने। म विशेष गरी संवाद डबली मार्फत अहिलेको अवस्थालाई यसरी एउटा व्यक्ति हिरासतमा जाँदै गर्दा यदि हामी कोही पनि नबोलेको हो भने त उहाँहरूले वर्षौंसम्म सडाउने रहेछ। अब श्रम संस्कृति पार्टीको कार्यकर्ताको हिसाबले म के भन्न चाहन्छु भने सबै दलितहरूलाई तपाईँहरूको एउटै मात्र आशा, तपाईँहरूको एउटै मात्र भरोसा भनेको अबको विकल्प श्रम संस्कृति पार्टी नै हो। अब हामी बोल्नेछौँ, कोही पनि अन्यायमा परेको छ भने तपाईँहरूले बोल्नुहोस् र तपाईँहरूलाई सरकार सामुन्ने तपाईँहरूलाई त्यो अन्यायबाट न्याय दिने काम हामी गर्नेछौँ, घुँडा टेकाउनेछौँ। कसैले बोलेको भरमा जातिकै आधारमा ती व्यक्तिहरू हिरासतमा पुग्ने छैनन्। अहिलेको घटनाक्रमलाई जसरी सीमा विवादमा हामी अगाडि बोलिरहेका छौँ, ती अन्धभक्त व्यक्तिहरूलाई यी कुराहरू रासपाको विषयमा, सरकारको विषयमा बोल्दा ती अन्धभक्तहरूले त हामीलाई गाली गर्ने नै भइहालेन्। यिनीहरू देश बेच्दा पनि यिनीहरू खुसी हुने ती अन्धभक्तहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, अन्यायमा परेको व्यक्तिको निम्ति तपाईँहरू सहयोग गर्नुहोस्, तपाईँ बोल्नुहोस्। म अहिले पनि मलाई ती भीम उपाध्यायले लेखेको त्यो पोस्ट यति मेरो रगत उम्लेको छ कि एउटा चमार केटो यस्तो निच शब्द एकदमै बौद्धिक भन्ने ठानेको थिएँ क्या मैले त। त्यस्ता तपाईँको त्यो घिन लाग्दो सोच, जनकजीले त पुरै नेपालै बेचेको जस्तो होइन, सिमाना नै बेचेको जस्तो तपाईँले त्यो ठान्नु भएको होला। तपाईँ एकदमै भ्रममा हुनुहुन्छ। तपाईँले जति दलितहरूलाई हेप्नुहुन्छ नि त्यति नै दलितहरू अझ माथि जानेछन्। तपाईँहरूले दलितहरूलाई जति कमजोर सोच्नुहुन्छ नि त्यति नै हामी बलियो हुनेछौँ। हामीहरूले बनाएको ती मठ मन्दिरहरूका घन्टीहरू बज्ने, ती मठ मन्दिरका पर्खालहरू पवित्र हुने, तर त्यही भित्र छिर्न नपाउने, यो कस्तो लज्जास्पद कुरा हो। एउटा गोर्खामा यस्तै रेल घटना भयो। मेरो नजिकै मान्छे, उहाँले विदेशीसँग सरसल्लाह गरेर उहाँले आफ्नै घरनिर उहाँले मन्दिर बनाउनु भयो, ताकि समाजको एक रुपियाँ पैसा पनि परेको छैन। तर जब उद्घाटन हुने बेला भयो, उहाँलाई त्यही उच्च जात भनाउँदाहरूले उहाँलाई के भन्नुभयो भने, अब मन्दिर त बन्यो, घन्टी पनि हालियो, अब भित्र जानलाई चाहिँ तपाईँ मिल्दैन है भनेर उहाँलाई एक किसिमले सामाजिक बहिष्कार गर्नुभयो। अनि उहाँले भन्नुभयो, हिजोसम्म त यो मन्दिरको घन्टी हाल्नको निम्ति मेरै पैसा युज भयो, जति पनि कर्मीहरूलाई दिनु पनि पैसा मैले दिएँ, मन्दिर निर्माण मैले गरेँ, अनि यो सबै कुरा शुद्ध भयो, र मैले भित्र गएर पूजा गर्दा चाहिँ किन अशुद्ध? तर उहाँ एक्लो भएको कारणले त्यो समाजले उहाँलाई स्वीकार गरेन। बाध्यतावश उहाँ भनेर उहाँ एकदमै डिप्रेसमा जानुभयो। तर पछि उहाँले सम्हालिनुभयो। अहिले उहाँले यदि म मान्छेकै आधारमा, म दलितकै आधारमा म मन्दिर छिर्न पाउँदिनँ भने म बरु क्रिस्चियन हुन्छु भनेर उहाँ अहिले क्रिस्चियन हुनुभएको छ। नेपालमा भन्छ नि किन क्रिस्चियन बढ्दो छ रे पैसाले डलरले, यो होइन। तपाईँहरूले यसरी नै हिन्दू धर्मभित्रको दलितहरूलाई तपाईँले हेप्नुहुन्छ, त्यही कारणले उहाँले आफ्नो स्वाभिमान बचाइराख्नलाई म पनि मान्छे हो, म पनि समाज जस्तै अरू जस्तै समान हो भन्ने भएर तपाईँहरूसँग द्वादश गर्नुभन्दा बरु म यो धर्म नै छोडिदिन्छु भनेर उहाँहरूले धर्म छोडेर सबै कुरा छोडेर उहाँहरू क्रिस्चियन हुनुभयो, मुस्लिम हुनुभयो। अनि उहाँहरूले के आरोप लगाइराख्नुहुन्छ भने जनकजीलाई यो क्रिस्चियन दलाली रे, होइन, चमार केटो रे। ए बाबा, उहाँ त हिन्दूको तपाईँहरूभन्दा एकदमै असल सहज शाकाहारी, उहाँले न माछा मासु खान्छ न जाँडसी खानुहुन्छ, धर्मलाई एकदमै सम्मान गर्नुहुन्छ, भगवानलाई एकदमै पुज्नुहुन्छ। त्यो व्यक्तिलाई तपाईँ ढेँडो बाँदरले त्यस्तो भन्न सुहाउँछ? तपाईँ बरु गोरुको मासु खान्छ होला तपाईँको अनुहार हेर्दा। तपाईँले के चाहिँ खान छोड्नु भएको छ ल भन्नुहोस्। जुन एउटा बिचरा हिन्दू धर्म एकदमै कठोर हिन्दू धर्म बिचरा, उहाँले न जाँडसी खानुहुन्छ न माछा मासु खानुहुन्छ, बिहान बिहान उठ्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, त्यो व्यक्तिलाई क्रिस्चियन दलालीको आरोप दिइरहेछ। म हुँ क्रिस्चियन, ल म क्रिस्चियन हुँ, मैले कुनै पनि धर्मलाई अहिलेसम्म विभेद गरेको छैन। हामी सबैभन्दा ठुलो कुरो त मानिस हो नि। तपाईँ मान्छे भएर बाँच्न जिउन दिनुहोस् न। तपाईँ मान्छेलाई मान्छे जस्तो व्यवहार नगर्ने, तपाईँको धर्मभित्र अझै पनि त्यो विभेद राखिराख्ने हो भने सबै मान्छेले चेन्ज गर्छ नि। तपाईँलाई त्यही डलर प्यारो हुने अनि नेपालीले मानेको क्रिस्चियन धर्मलाई चाहिँ तपाईँलाई डलरै भन्ने। तपाईँ अमेरिका जान पाउने हो भने अहिले नेपाल सबै छोडेर जान्थ्यो ढेँडो। मान्छेलाई एउटा हेप्नेको सीमा हुन्छ, के कुरा मसला बनाउने के कुरा नबनाउने। अनि त्यो रातो पार्टी सेतो पार्टी क्या अझ के के नै गरेको जस्तो। ओहो ल बिहान बिहान हेर्छु त जनकजी देशद्रोही रे, जनकजी। एउटा दलितको बच्चालाई तपाईँले जति पेल्नुहुन्छ नि, अहिले त हामी एक दुईजना मात्र यसरी आवाज बनेका छौँ, भोलि समुदाय नै उल्टिन पर्यो भने नि तपाईँहरू भाग्ने पनि ठाउँ नपाउला। होसियार गर्नुहोस् है। तपाईँहरूले यदि हामीहरूले गल्ती गरेका छौँ भने तपाईँहरूले हामीलाई कारवाही गर्नुहोस्। हामी अहिले पनि गल्ती गरेको खण्डमा नेपालको कानुन अनुसार कारवाही भोग्न तयार छौँ, तर गल्ती नगरेको व्यक्तिलाई तपाईँहरूले यदि जबरजस्ती अपराधी जस्तो काम गर्नुहुन्छ भने हामी अझै विद्रोहमा उठ्नेछौँ। हामी सबै धर्मलाई सम्मान गर्छौँ। हामी सबैभन्दा ठुलो कुरा हामी नेपाली हौँ। हामीलाई नेपाली भएर बाँच्न दिनुहोस्, नेपाली भएर बाँच्न दिनुहोस्। नेपालको संविधान अनुसारको सबैलाई समान हक, बोल्न पाउनेको अधिकार, धर्म मान्न पाउने अधिकार, त्योमा तपाईँहरूले हामीलाई छोडिदिनुहोस्। हामी कसैलाई केही गर्दैनौँ, तर हामीलाई बोलेकै भरमा समाजलाई एउटा असल मार्गमा लानुपर्छ। सबै जाति समान हो भन्ने बोल्दा पनि तपाईँहरूले हामीलाई विभिन्न तवरले हामीलाई दुःख दिने काम गर्नुहुन्छ भने हामी अझै बोल्नेछौँ। कति दिन थुन्नुहुन्छ थुन्नुहोस्, हामी तयार छौँ, थुनिन तयार छौँ। एक होइन, दुई होइन, 100 होइन, 1000 होइन, हजारौँ हजारको बिचमा तपाईँले थुन्नुहुन्छ भने थुन्नुहोस्। म यही अनुरोध गर्न चाहन्छु। विशेष गरी आज हामी सफल भएका छौँ। एउटा अन्यायमा परेको व्यक्तिलाई दमन गर्ने अवस्था थिए, यिनीहरूले त वर्षौँसम्म सडाउने अवस्था थिए, तर उहाँलाई कानुन बमोजिम जसरी नेपालको संविधानले उहाँलाई स्वतन्त्र तरिकाले बोल्नु पाउने अधिकार मार्फत जसरी अधिवक्ताज्यूहरूले छुटाएर ल्याउनु भएको छ, विशेष जनकजी लगायत जति पनि दलित अभियन्ताहरू, जति पनि मिडियाकर्मीहरू।